हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला? म पनि तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ मैले मेरो सेन्टरबाट नै भिडियो स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि आज स्याटरडे है, हाम्रो मिटिङ पनि छ। मिटिङ भन्दा पनि गभर्मेन्टलाई हामीले है अब एउटा धन्यवाद ज्ञापन, जो चाहिँ हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्ट भयो होइन, नयाँ आएको जुन अब एउटा बिजेपी सरकारले जुन हाम्रो ऐतिहासिक जितेर है हामीलाई जति खुसी बनाउनु भएको छ नि, कामको दाम हामीलाई एउटा रेस्पेक्ट दिनुभएको उहाँले है। र हामीले त्यो विषय लिएर पनि हामीले एउटा हाम्रो प्रोग्राम छ र आज स्याटरडे है, हामीले आफ्नो ड्युटी पनि गर्नुपर्ने छ। आज चाहिँ अन्नप्रसन्न अनि हाम्रो योगा डे पनि हामीले मनाउनु पर्ने हुन्छ। र यसरी है म छिट्टो आएर चाहिँ सेन्टरबाट चाहिँ हामीले welcome गर्नुको लागि चाहिँ अगाडि आउनुपर्छ नि त। त्यसले गर्दा चाहिँ सेन्टरबाटै मैले भिडियो स्टार्ट गरिरहेको छु है। र तपाईँहरूलाई स्किप नगरी हेर्नुभयो भने चाहिँ बिचबिचमा कति के गर्दो रहेछौँ, यो कामको एउटा हाम्रो यस्तो काम गर्छौँ हामी है, गर्नु पनि पर्छ। र काम गरेपछि हामीले दाम पाउँदा र हामीलाई सरकारले हामीलाई मान सम्मान दिँदा कतिको खुसी हुन्छौँ भन्ने कुरोहरू पनि यो भिडियोमा राखेको छु र हेर्दै जानुहोला है तपाईँहरूले। र हाँसी खुसी एकदम ह्याप्पी छौँ हामी है, काम गर्नु पनि हामीलाई ह्याप्पी लागिरहेको छ। र अब कति कुराहरू यस्तै छ, बुहारीले पनि नानीहरूको लागि पकाउनु ओर्नु गर्दैछ, किनभने आज अन्नप्रसन्न, हामीले अन्नप्रसन्न गर्न हामीले प्यारेन्ट्सहरू बोलाइरहेको छौँ है। त्यसले गर्दा अन्नप्रसन्न अब त्यो भात खुलाइ भन्छ नि, हेर्दै जानुहोस् न यी नानीहरू है, सबैजना आएर एकदमै नानीको भात खुलाइ हो, नानीको चाहिँ भात खुलाइ गर्ने भनेर चाहिँ मैले देखाउँदैछु है। सानो सानो नानीहरू पनि छ, ठुल्ठुलो पनि आइरहेको छ है। भात खुलाइ चाहिँ कस्तो गर्छ भन्ने नि अब आइसिडिएसमा है अन्नप्रसन्न। अन्त 6 महिना टक्कै बितेपछि चाहिँ हामीले आइसिडिएसमा पनि नानीहरूको अन्नप्रसन्न गर्छौँ। र यसरी नानीहरू आफ्नो आफ्नो धुनमा यसरी आएर उयो गरिरहेको छ है, र इन्जोय लिइरहेको छ। मैले यो किन खिचेको भन्दाखेरि चाहिँ यो नानीहरू पछि ठुल्ठुलो भएर अफसरहरू हुन्छ, के के हुन्छ नि है, त्यति बेला बुझोस् न आइसिडिएसमा चाहिँ यस्तो गर्थेछ भनेर यी अन्नप्रसन्न गर्यो है। र त अगाडि र पछाडि भएछ त्यो उयो, अब त्यो खदा लगाएको चाहिँ उयो भएन है। र यसरी हामीले चाहिँ खिचडीहरू बनाएर यसमा चाहिँ धेरै किसिमको सब्जीहरू, दाल है, अब अन्डा, धेरै कुरोको उयो हुन्छ। अन्त हेर्नु न यी अब सबले खुसी गर्दै अब खुसी मनाउँदैछ नानीहरू है, खुसी हुँदै। अन्त अब यसरी गर्दाखेरि चाहिँ नानीहरूलाई पनि यस्तो गर्नु पर्दो रहेछ भने अब चाहिँ नानीले 6 महिना बित्यो होइन, र 6 महिना बितेपछि चाहिँ अब सबै खुवाउने गर्नुपर्छ क्या। अब यो प्रोटिनहरू, यो कार्बोहाइड्रेट है भएको चिज, अब यो क्याल्सियम सबै मिलेको अब सबै चिज अब हुन्छ नि, भिटामिनयुक्त भएको अब खानाको ब्यालेन्स डाइट दिएको नि त यो चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ यसरी नानीलाई चाहिँ अब यसरी हामीले अब घरमा है दालको रस भयो, के के अब जे जे पाक्छ है, सब्जीको सुपहरू भयो, पानी, अब जे पनि दिनुहुन्छ। अब यसरी खुवाउनु भनेर चाहिँ यसरी खुवाउँदै नानीले मजाले खायो है। र यसरी फेरि अब सबैजना आयो होइन, सबैजना आएर लु अब एउटा फोटो पनि खिच्नुपर्छ भन्ने कुरामा चाहिँ अब हामीले फोटोहरू खिच्नु पऱ्यो नि त। अन्त अर्को उसको फुपूले चाहिँ म खुवाइदिन्छु नि भनेर चाहिँ फुपूले खुवाइदिँदैछ है। अन्तखेरि हेर्नु न, अन्त सबैजना यसरी आएर है, नानीको आमाहरू ए यस्तो हुँदो रहेछ है, यस्तो रहेछ भन्ने एउटा बुझोस् न। आइसिडिएसमा चाहिँ यो स्कुल चाहिँ के हो, आइसिडिएस स्कुल चाहिँ भन्दाखेरि चाहिँ हामीले यो जिरो जब पेटमा नानी आउँछ त्यहाँदेखि हामीले एकदमै उनीहरूलाई ख्याल गर्नुपर्छ। हेर्नु न नानी पछाएको मलाई हो म। अन्त त्यहाँदेखि अरू सबैजना यस्तो हुँदै अब जाँदै है, अब उनीहरू प्रोग्रामहरू गर्दै पानी आउनु आँटेको थियो। सानो सानो नानीहरूलाई चिप्लो छ नि त, अन्त जानुहोस् तपाईँहरू है, किनभने अब तपाईँहरूलाई ढिलो हुन्छ भनेर चाहिँ मैले अलिक छिटै पठाएँ। अन्त अरू अलिक ठुल्ठुलो नानीहरूले चाहिँ खाना खाएर उयो गर्यो। र हामी चाहिँ अब ड्युटी सकेर चाहिँ फेरि हामी जाँदैछौँ है। अब हामी चाहिँ हामीले जुन भनिहालेँ मैले अगाडि नै है, एउटा हामीलाई अहिले बिजेपी सरकार जो चाहिँ नरेन्द्र मोदी है सरकारको एउटा उयो आएर चाहिँ यहाँ हेर्नुहोस् त, अब कहाँ आइपुग्यौँ यसरी आउँदै है। मैले यी घुम गर्ल्स हाई स्कुल, हामी पहिला पढेको स्कुल, मेरो पहिला पहिलाको भिडियोमा पनि छ हो। र हामी चाहिँ यहाँ तल चाहिँ एउटा यल्मु कितुक भन्ने छ, एउटा हल छ है, त्यसमा चाहिँ अब प्रोग्राम छ। त्यो प्रोग्रामको तपाईँहरूलाई देखाउने छु है। हामी अलिकति ढिलो भयो, किनभने हामी ड्युटी गरेर सबै प्रोग्राम गरेर जाँदाखेरि अलिक ढिलै भयो। हुनु चाहिँ ढिलो नै राखेको थियो, सबैले ड्युटी सकेरै गएको हो। किनभने अब ड्युटी सकेरै हामीले 2 बजी उता चाहिँ अब यो प्रोग्राम राखेको हो नि त। अन्त त्यसले गर्दा चाहिँ हामी घरिघरि मेरो फेस पनि देखाउनु पर्ने हुन्छ। र यो हाम्रो नि पुरानो स्कुल, हाम्रो गुरुआमाहरूको याद आयो, हाम्रो साथीभाइको। त्यति बेला यति साह्रो स्ट्रिक्ट, यति राम्रो पढाइ है, कस्तो राम्रो। हुन त अहिले पनि त्यस्तै छ, र पनि अब त्यो दिनहरू याद आयो क्या, एकछिन हेरेँ कस्तो आफ्नो स्कुल पढेको याद आउँछ नि त है।
यो चाहिँ घुममा है, घुम, दार्जिलिङको घुम भन्ने जग्गामा चाहिँ यो स्कुल हाई सेकेन्डरी स्कुल है। अन्त हेर्नु न, अब हामी चाहिँ यसरी जाँदै अब लु है पसौँ भनेर अब पस्दैछौँ होइन। र मैले तपाईँहरूलाई अलिअलि झलक झुलुक यहाँ मुनि चाहिँ यस्तो रहेछ भनेर हामी जाँदैछौँ, उकालो हेर्दै जाउँ है, अब के हुन्छ र कस्तो कस्तो हुँदैछ, के प्रोग्राम हुँदैछ, त्योहरू चाहिँ तपाईँलाई देखाउँदै जानेछौँ। हामी चाहिँ अलिकति ढिलो भयो, 2:30 3 बज्नु पाटेको थियो होला हो, त्यो कारणले गर्दा चाहिँ अलिक ढिलो भयौँ। यो मुनि चाहिँ हेर्नु न खानाहरू खाने, यो चाहिँ अब यल्मु कितुकको हल हो होइन। अन्त एकदमै राम्रो छ, कतिवटा प्रोग्रामहरू हामीले यसमा गरिसकेको छौँ है। अन्त यहाँ हेर्नुहोस् न, अब सबैलाई चेयर मात्रै छ भने छक्कै पऱ्यो कि भरे त यहाँ चाहिँ प्रोग्राम सुरु अघि नै भयो, अघिदेखि नै हुँदो रहेछ है। यहाँ चाहिँ प्रेस कन्फरेन्समा यसरी बात हुँदै रहेछ। अन्त हामी सबैजना यसरी गयौँ होइन, सामेल भयौँ। अब सबै जिपी जिपीको थियो, सबैले ड्युटी सकेर नै अब जाँदाखेरि यस्तै हुन्छ नि त, 2-3हरू बजेपछि त यस्तै हुन्छ होइन। र यहाँ प्रेस कन्फरेन्स भएर चाहिँ हाम्रो जुन अहिले आएको गभर्मेन्ट जो चाहिँ नरेन्द्र मोदी है हुनुहुन्छ, नरेन्द्र मोदी पिएम होइन, हाम्रो वेस्ट बेङ्गालको है श्रीमान शुभेन्दु अधिकारीज्यू है, अन्त हाम्रो राजु विष्ट सर संसद, अब यहाँको जो एमएलएहरू हुनुहुन्छ, सबै सबैलाई धन्यवाद ज्ञापन गर्ने एउटा यो हाम्रो कार्यक्रम। किनभने विजय एउटा हामीले विजयलाई हासिल गरेको, किन भन्दाखेरि ऐतिहासिक जित पनि भयो हाम्रो यो आइसिडिएसको काम हेरेर चाहिँ ऐतिहासिक बढोतरी पनि भयो है एउटा अनरेममा। र हामीले अझै यो कतिवटा सेन्ट्रलपट्टिको है, सेन्ट्रलपट्टिको अब कतिवटा के अरे सेन्ट्रलपट्टिको हामीले यो स्टेटपट्टिको त हाम्रो बढ्यो होइन, यो स्टेटपट्टिको ए सेन्ट्रलपट्टिको पनि बढ्छ कि भन्ने हामीलाई एउटा आश, हामीले अझै पनि हामीले आश साँचेको छौँ र भरोसा गरेको छौँ। किनभने गभर्मेन्ट एकदमै है अब हाम्रो अहिले एकदमै राम्रो एउटा नारीहरूलाई सम्मान गर्ने एउटा गभर्मेन्ट आएको छ है। हामीलाई पहिला पहिलाको गभर्मेन्ट जो है पहिलाको हाम्रो हुनुहुन्थ्यो, जो चाहिँ सिएम हुनुहुन्थ्यो, उहाँले त पैसा बढाइदिनुहुन्थ्यो, फेरि आफै माग्नुहुन्थ्यो है, फेरि मागेर लानुहुन्थ्यो। त्यो पैसाहरू चाहिँ कहाँ गयो होला भन्ने पनि हामीले हाम्रो सोच छ क्या। अब हामीलाई पहिला 600 500हरू बढेको पैसाहरू पनि त्यो पनि फेरि फिर्ता लियो होइन। हाम्रो बढेको अब जुन बढेर हामीलाई हालिदिइसकेको दिइसकेको पनि अर्को महिनादेखिको फेरि हामीलाई फेरि मागेर है, त्यो चाहिँ पैसा के गर्यो, कता गयो भन्ने कुराहरू क्वेसनहरू पनि छ है। अनि त्यो मात्रै नभएर अब हाम्रो के अरे यो जस्ती धेर पनि भएको छैन, जब यो के भन्दा भोटको अगाडि फेरि हामीलाई आशालाई 1000, आइसिडिएसलाई 1000 भनेर फेरि घोषणा गरेको थियो है। त्यो त नोटिफिकेसनै निकालेको थिएन रहेछ, घोषणा मात्रै गरेको थिएछ। र पनि अब आशाकर्मीहरू जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँ हामी खुसी छौँ, उहाँहरूको बढ्यो होइन। त्यो 1000 पनि हाम्रो आइसिडिएसको चाहिँ हरायो क्या। अन्त त्यो पैसाहरू के भयो, कसो भयो भन्ने कुराहरू भइरहेको थियो। जब अब अहिले हाम्रो बीजेपी सरकार है, हाम्रो श्रीमान शुभेन्दु अधिकारीज्यू आउनु भएर वेस्ट बेङ्गालमा हाम्रो यो आँगनबाडी कर्मी सहकर्मी है, हाम्रो यो कल्याण समितिको एउटा हाम्रो यो एउटा सङ्गठन, एउटा हाम्रो कल्याण समितिको एउटा सङ्गठनले चाहिँ हामीले चाहिँ यो चाहिँ धन्यवाद ज्ञापन दिनुको लागि चाहिँ प्रेस मार्फत चाहिँ धन्यवाद दिँदैछौँ। सबै सबै प्रोजेक्टबाट नै दिँदैछौँ। यो चाहिँ हाम्रो सुकिया है, जोरबङ्गलो सुकिया प्रोजेक्टको एउटा हाम्रो यो आँगनबाडी कर्मी सहकर्मी हौँ। एकदमै कम्ती, 1 किलोमा एक पावा जस्तो मात्रै आएको छौँ। किन भन्दाखेरि अब सबैको ड्युटीहरू छ अहिले घरि है। अब कति जग्गामा आशाहरू नभएकोले गर्दाखेरि यो आयुष्मान भारतको फर्महरू भर्ने पनि आइसिडिएसलाई पनि दिएको छ है। हाम्रो काम त कति छ नि, अब सबैको कामहरू थोपेर हामीलाई है एकदमै काम बेसी छ, लोड बेसी क्या अब हुन्छ नि, अनलाइनको भिन्दै अफलाइनको भिन्दै है, त्यस्तो कामहरू छ। अब यो आशा नभएको जग्गामा त आशाको काम पनि गर्नु पर्दैछ है। र दुई दुईवटा काम, तिन तिनवटा कामहरू लिएर अब टाउकोभरि है भार बोकेर कतिजना चाहिँ आउनु सकेन क्या, अब टाढो टाढोको पनि आउनु सकेन, किनभने 2 बजे ड्युटी सकेर 3-4 बजी त आउनु सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब कतिजना टाढो टाढो पनि भयो र यसरी कतिजना यसरी अब टाढो टाढो भएकोले गर्दा पनि, साथै कतिवटा कामहरूले गर्दा पनि उहाँहरू आउनु सक्नु भएन है। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यति चाहिँ अब है अब वर्कर जतिहरू चाहिँ यसो आएर चाहिँ यहाँ एउटा धन्यवाद ज्ञापन एउटा दिउँ न हाम्रो सरकारलाई, किनभने ऐतिहासिक जित पनि भएको छ, ऐतिहासिक बढोतरी पनि भएको छ है। घरिघरि मेरो फेस पनि देखाउनु पर्ने छ है। म घरि ह्याप्पी भइरहेको छु, एकदमै ह्याप्पी, किनभने सरकारदेखि हामी ह्याप्पी छौँ है। र कतिको ह्याप्पी भएको रहेछौँ भन्ने कुराहरू चाहिँ तपाईँले यो भिडियो हेर्दै जाँदाखेरि चाल पाउनुहुनेछ है। र यसरी अब कतिवटा प्रोग्रामहरू तपाईँहरूलाई मैले देखाइरहेको छु है। अब यो भिडियो मार्फत बाहिर एकदम हल्ला खल्ला भइरहेछ, यो आवाज पनि आउनु सक्छ होला, सरी है, किनभने अब गाउँ बाक्लो भएकोले गर्दा मान्छे बाहिर पुरा बोल्छ है, त्यसले गर्दा अलिकति आवाज बाहिरको पनि आयो होला, सरी है। यस्तै हुन्छ अब गाउँ अलिकति बाक्लो गाउँमा बस्दाखेरि र यस्तै हो। र अब यसरी हाम्रो एउटा जोरबङ्गलो सुकिया प्रोजेक्टको है एउटा हाम्रो जुन के अरे कर्मी सहकर्मी कल्याण समितिको एउटा जुन एउटा सङ्गठन छ है हाम्रो, त्यसमा चाहिँ हाम्रो यहाँनिर है जतिजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै मजाले हाम्रो सिएम पिएम है र एमएलए सांसद सबै सबै हाम्रो जतिजनालाई पनि हामीलाई मद्दत गरेर हाम्रो यहाँसम्म एउटा खुसी बनाइदिनु भयो, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै है एकदमै धन्यवाद छ उहाँहरूलाई। अझै राजु विष्ट सरले त झन् जब बीजेपी सरकारै थिएन, उहाँको सरकारै थिएन, त्यति बेला टिएमसी सरकार थियो है, त्यति बेला निडर भएर हाम्रो अगाडि हातोमालो लाएर हामीलाई साथ दिने चाहिँ हाम्रो राजु विष्ट सर हुनुहुन्थ्यो है। त्यति बेला हामी राजु विष्ट सरकोमा, हाम्रो त नन पोलिटिकल हो नि त हाम्रो यो कल्याण समिति है, हाम्रो कर्मी सहकर्मी कल्याण समितिको एउटा यो युनियन चाहिँ हाम्रो चाहिँ नन पोलिटिकल हो। तर हामी चाहिँ राजु विष्ट सरले चाहिँ एउटा संसद एउटा भएर होइन, एउटा यहाँको एउटा है हाम्रो दुखेसो बुझ्ने एउटा संसद हाम्रो राजु विष्ट सरले चाहिँ हामीलाई धेरै मद्दत गर्नुभएको छ क्या। जति बेला चाहिँ बीजेपी सरकार थिएन है, र पनि उहाँले यति साह्रो हामीलाई मद्दतहरू गर्नुभएको। अब त झन् उहाँकै सरकार आउनुभयो है, जति बेला चाहिँ उहाँको सरकार थिएन, टिएमसी सरकार हुँदाखेरि पनि उहाँले चाहिँ यति साह्रो हामीलाई हेल्प गर्नुभएको, यति साह्रो हामीलाई सहायता गर्नुभएको है। किन भन्दा उहाँले दिदीबहिनीको आमा है, बहिनी दिदीहरूको चाहिँ अवस्था, घर चलाउने अवस्था, दुःख सुख सबै देखेकोले गर्दाखेरि उहाँले धेरै मद्दत गर्नुभएको र हामीलाई उहाँप्रति उहाँलाई झन् मुरी मुरी धन्यवाद है। अनि हाम्रो श्रीमान शुभेन्दु अधिकारी हाम्रो जो सिएमज्यू हुनुहुन्छ है, उहाँलाई पनि मुरी मुरी धन्यवाद। हाम्रो पिएम मोदी सरकारलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी एकदम ह्याप्पी छौँ। हामी दिदीबहिनीहरू अझै ह्याप्पी बनाउनु हाम्रो सेन्ट्रल गभर्मेन्टको पनि हातमा छ है, र अझै हामीलाई खुसी बनाउनुहुन्छ होला भन्ने हामी आशा साँचेको छौँ। र यसरी अब हाम्रो बीजेपी सरकारले जितेर हामीलाई 5000 बढाइदिएकोमा है हामी एकदमै हामी सरकारप्रति आभार प्रकट गर्दै केक पनि काट्न लागिरहेको छ है। हाम्रो यहाँ दिदीबहिनीहरू ह्याप्पी ह्याप्पी भएर है, एकदमै ह्याप्पी भएर र सबैजना यसरी बसेर यी अब केकहरू काट्ने है, र एकदम खुसी नि सबैजना यति साह्रो खुसी हाँसिरहेको, कोही दुखी छैन। जहिले पनि हाम्रो दुखेसो एउटा जहिले पनि सभा हुन्थ्यो, हामीलाई हाम्रो अनरेरियम कम्ती छ, हाम्रो यस्तो यस्तोको प्रब्लम छ भनेर पुरा हामीले दुखेसो एउटा प्रकट गर्थ्यौँ। तर आज यति साह्रो खुसी भएर है हाम्रो खुसीको सीमा रहेको छैन। अझै हामीलाई सेन्ट्रल गभर्मेन्टले हाम्रो मोदी है, जो चाहिँ हाम्रो पिएम मोदीजी हुनुहुन्छ, उहाँले अझै हामीलाई खुसी बनाउनुहुन्छ भन्ने आशा पनि हामी राखेका छौँ। र अब यो भन्दै हाम्रो आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति जिन्दाबाद भन्दै एउटा नाराबाजी गरेर है, अनि बीजेपी सरकारलाई धन्यवाद दिँदै है हामीले यो नाराबाजी गर्दै जय श्रीरामको है नाराबाजी पनि गऱ्यौँ। जय श्रीराम, जो चाहिँ जय श्रीराम भन्नुको अर्थ चाहिँ राम राज्य आएको हो भनेर यहाँ उयो गरिरहेछ। यहाँ साथीभाइले हेलो भन्दैछ होइन, यहाँ हेलो गर्दैछ। अन्त म पनि खुसी भएर सबलाई खिचिरहेको छु है, लिइरहेको छु साथीभाइलाई। यो एउटा स्विट मेमोरिज हो र धन्यवाद एउटा ज्ञापन पनि मेरो युट्युबबाट सबै सबैलाई है, फेसबुकमा पनि जतिजनाले फेसबुकबाट लिङ्कबाट हेर्नुहुन्छ उहाँहरूलाई पनि। अनि यहाँ सबै थपडी मार्दै है अब यो चाहिँ हाम्रो बीजेपी सरकार जिन्दाबाद है, एउटा हामीलाई जति खुसी, नारीहरूलाई जति खुसी बनाउनु भयो त्यसको लागि एकदमै धन्यवाद भनेर है। अन्त हाम्रो कर्मी सहकर्मी कल्याण समिति जिन्दाबाद भनेर एकदम नाराबाजी गरेर है हामी एकदम हर्ष उल्लास मनाउँदै एकदमै खुसी खुसी भएर ह्याप्पी हुँदै हाँसिरहेको छौँ, रमाइलो गरिरहेको छौँ। ए ह्याप्पी छु है, ह्याप्पी छु भन्दै मैले पनि घरिघरि फेस देखाउनु पर्छ नि त। अन्त यस्तै हो, अब केकहरू काटेर है इन्जोय गर्दै अब कतिको इन्जोय गरेछौँ भन्ने कुराहरू हेर्नुहोस् है, म केक देखाउँछु ल तपाईँहरूलाई।
केक लड्डुहरू चाहिँ यस्तो थियो है। हेर्नुहोस् त, ह्याप्पी कङ्ग्रेचुलेसन्स है। अब त्यसमा उयो थियो, यहाँ हेर्नुहोस् न लड्डुहरू है, लड्डु यत्रो लड्डु भयो, उयो भयो। त्यहाँदेखि त्यसरी खिचेर चाहिँ मैले फेरि यता उयो गरेँ है। अन्त त्यहाँदेखिको हेर्नुहोस् न साथीभाइहरू खुसी खुसी है, दिदीहरू एकदम, हाम्रो दिदीहरू पनि एकदमै क्या अब हुन्छ नि एनर्जेटिक खालके हुनुहुन्छ, एकदमै एक्टिभ एक्टिभ टाइपको है। उहाँहरूको एउटा उयसमा सबै सबैले यसरी केक काट्दै है, इन्जोय लिँदै रमाइलो गर्दै। अन्तखेरि अब हाम्रो कतिजना यो कल्याण समिति कर्मी सहकर्मीमा यस्तो उयो भएको थिएन, के अरे सामेल भएको थिएन एकजना है। हाम्रो साथी पनि एकजना भएछ, कतिजना नहुनेहरूलाई पनि अहिले यहाँ सामेल हुँदै जाँदैछ है। र साथीभाइहरू आफ्नो आफ्नो यहाँ खदाहरू लिएर लु खदा लगाइदिनुपर्छ भनेर होइन, अब ढिलो आउनेहरूले खदा लगाइदिनु हुँदैछ है। किनभने अब उहाँहरू छ र नै हामी छौँ नि त, एकदम निडर निडर हाम्रो दिदीबहिनीहरू जो चाहिँ एउटा सत्यको एउटा लडाइँ हो, सबैको लागि हो, हाम्रो लागि मात्रै होइन, आउने पिँढीहरूको लागि पनि हो। साथीभाइले हेलो हाई नमस्ते भन्दै साथीले गर्दैछ है। एकदमै खुसी मनाएको नि त, सबै सबैको नाम लिनु सक्दिनँ, किन भन्दाखेरि सबै साथीभाइ हो है, र सबै एकदम राम्रो राम्रो साथीभाइहरू है। र यसरी अब इन्जोय लिँदै मजा लिँदै कस्तो रमाइलो हुँदैछ है। यति मजा चाहिँ अब सायदै होला। र यसरी अझै म अझै खुसियाली मनाउँदै जानु पाऊँ, हामीलाई फुल गभर्मेन्ट गरिदिन्छ भन्ने पनि हामीलाई आश राखेको छौँ। हामीलाई पेन्सन ग्रेच्युटी पनि हुनुपर्छ भन्ने पनि आश राखेको छौँ। किनभने नरेन्द्र मोदी सर जो पिएम मोदी हुनुहुन्छ, नरेन्द्र मोदी सर, उहाँले चाहिँ एउटा नारीहरूको लागि चाहिँ यति राम्रो सोच विचार छ भन्ने चाहिँ हाम्रो मनमा छ, हाम्रो एउटा विचार छ, हामीलाई विश्वास छ कि एउटा आमा एउटा नारीले घर चलाउँदा कतिको दुःख पर्छ र एउटा उयो हुँदा कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सबै सबैलाई है थाहा छ। हाम्रो यहाँनिर हाम्रो नरेन्द्र मोदी सरलाई अन्त हेलो हाई भन्दैछ, हाम्रो साथीहरू खुसी हुँदैछ है, सविता साथीहरू। अन्त हेर्नुहोस् न मुनुकाले टिका लगाइदिँदै रातै बनाइदिँदैछ, मलाई पनि रातै बनाइदिएको छ। अहिले म तपाईँलाई देखाउँछु, हेर्नुहोस् न मेरो कस्तो रातो बनाइदिएको छ हो साथीहरू। त अब के गर्नु, म त भिडियो गर्दै थिएँ हो, ठिकै छ, खुसीमा गर्नुपर्छ। यहाँ साथीहरू हेरिहाल्नुहोस् है, सबै सबैको म नाम लिनु सक्दिनँ, सबैजना मेरो साथीहरू हो, इन्टु मिन्टु साथीहरू। यहाँ हेर्नुहोस् अब हो, सबै सबैको साथीहरूको फेसहरू देखाउँदै, किनभने यो अब अगाडि पछाडि को हुन्छौँ त्यो थाहा हुँदैन नि त। अन्त सबैले सेयर गर्नु होला है, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले हेर्नुभएछ है भनेर म बुझ्छु नि त, त्यसले गर्दा कमेन्ट गर्नु होला है। र आफ्नो आफ्नो यसरी यो एउटा उयो हो। अन्त लड्डु लु खानुहोस् है भन्दैछ, मैले पनि लु एउटा टिपिहालेँ है। अन्त लड्डु टिपिहालेँ। अन्त हेर्नुहोस् न दिदीहरूसँग पनि मैले, हाम्रो घुमको दिदीहरू एकदमै राम्रो दिदीहरू है, उहाँहरू घुमको कहाँ कहाँको कहाँ कहाँको सबैजना भेला भएर चाहिँ यसरी गरेको। अन्त ऊ जयन्ती साथीहरू, हाम्रो निमा दिदीहरू, यहाँ सबैजना सरिता बहिनीहरू सबैजना यसरी बसेर है, अब सबैजना, अब सबै सबैको नाम लिनु सक्दिनँ है, सरी है, नरिसाउनुहोस् है, तपाईँहरूको मैले नामहरू लिनु सकिनँ, किन भन्दाखेरि म चाहिँ अब बोलेको पछि बोलेको बोलेको हुन्छु नि त। त्यो कारणले गर्दाखेरि अझै हाम्रो कतिवटा मागहरू छ, त्यो मागहरू पुरा होस् भन्दै है, हाम्रो गभर्मेन्ट तक यो आवाज पुगोस् भन्नु चाहन्छु। हुन त युट्युब हेर्ने त थोरै नै हुन्छ है, तर पनि यी मेरो पेमा दिदी हेलो भनेर हामी हग गऱ्यो है, एकदमै खुसी मनायो नि त। अन्त अब हग गरेको पनि लु खिचौँ न त, एउटा हुन्छ नि त भनेर चाहिँ मैले एकजना दिदीलाई लु म र मेरो बहिनी हेर्नु न, हामी दुईजना छुटेको कस्तो लाग्छ नि है। पेमा दिदी साह्रो राम्रो हुनुहुन्थ्यो, अन्त एकदमै राम्रो है साथी। अब हुन्छ नि कस्तो भुलिनु नसक्ने। अन्त म पनि खान्छु ल यी लड्डु भनेर मैले लड्डु खाएँ है, लड्डु खाएँ। अन्त हेर्नु न म रातै बनाइदिएको छ, हेर्नुहोस् है भन्दैछु होइन। रातैलाई त्यो चाहिँ अब खुसीको विजयको एउटा उयो हो नि त, उत्सव मनाएको हामीले होइन। बिजेपी सरकारले जितेर चाहिँ हामीलाई एउटा नारीहरूलाई दिनुभएको सम्मान हो, एउटा सम्मान क्या। अब नारीले चाहिँ हामीले कतिको उयो गर्दैछौँ यो देशमा पोलियो नहोस् भनेर। अब यो भोलि आइतबारको पोलियोहरू पनि हामीले उयो गर्छ। हेर्नु न हातको चक्र भएछ, सरी है, यो मैले काट्नै मिलेन। अनि यहाँ हेर्नु न, हाम्रो इबा है, इबा साथी अब अहिले सेक्रेटरी हुनुभएको छ। र यहाँनिर हेर्नुहोस् है, अरू अरू हाम्रो अब उयो भयो है, सबलाई कङ्ग्रेचुलेसन भन्दै मैले है उयो गर्दैछु। अन्त हाम्रो यहाँ फुर्बा दिदी है, फुर्बा दिदीलाई पनि यहाँ कङ्ग्रेचुलेसन भन्दै सबै सबैलाई है गर्दै पेमा दिदी। अन्त यहाँनिर अब फुर्बा दिदीलाई कङ्ग्रेचुलेसन है, एकदम यी हामी हातोमालो गरेर एकदम खुसी मनाउँदै है मैले यी भिडियो गर्दैछु है भन्दैछु होइन। प्रेसिडेन्ट हो नि त हाम्रो यो अन्त यसरी हामीले चाहिँ खुसी मनाएको है लड्डु। अन्त उहाँलाई पनि म खुवाउँछु ल भनेर फेरि उहाँलाई पनि मैले खुवाइदिएँ है। अन्त यस्तै हो र हग गर्दै खुसी मनाउँदै यस्तैहरू गर्नुपर्छ, किनभने एक बारको जुनी हो नि त है। अहिले त मलाई त यो गर्दा त यति मजा आएको कि आफूलाई के टाउको दुखेको, के ज्वरो आएको, जिउ दुखेको त्यो पनि थाहा नहुने क्या, त्यस्तो भएको हो। अन्त नि पेमा दिदी र म पनि अन्त लु उयो गरौँ न भन्दैछु होइन, लड्डु खुवाउँदैछु पेमा दिदीलाई, पेमा दिदीले पनि मलाई खुवाउनु भयो। हामी यति साह्रो अब है दुईजना नि कस्तो याद आउँछ अब यस्तो कुराहरू। म घुम जिपीलाई चाहिँ पुरा मिस गर्छु है। हुनु त हाम्रो पुलुदुङ जिपीको साथीहरू पनि एकदमै राम्रै हुनुहुन्छ र पनि अब घुम जिपीमा चाहिँ मैले 18 वर्ष बिताएको हो, यो पुलुदुङ जिपीमा चाहिँ भर्खर 1.5 वर्ष हुँदैछ है। र पनि मेरो मिल्ने मिल्ने साथीहरू, बचपनको साथीहरू पनि छ, प्रेमिकाहरू होइन। र अन्त यी हाम्रो अर्को साथी अब यहाँनिर हेर्नुहोस् है है। अन्त उहाँलाई पनि हग गरौँ न त, एउटा खुसियाली मनाउँ भनेर उहाँहरूसँग पनि यसरी हग गर्दैछु होइन। अन्त यसरी हग गर्दै यसो गर्दै गर्दैछु। अन्त त्यहाँदेखिको लु अब मुनुकालाई पनि बोलाएँ है, तर अब त्यता गर्दै गर्दा भिडियो चाहिँ यता भएछ है। र पनि केही छैन, यी साथी साथी हेर्नु है, अब मेरो इन्टु मिन्टु हो, हामी मिनी घुमको साथीहरू माया लाग्छ नि अब एकदमै मिल्ने, आन्द्रा भुँडी भन्थ्यो त्यसले झन् है। यहाँनिर हेर्नु न हाम्रो साथीहरू सबैजनाले ऊ खाने उयो गर्ने गर्दैछ है, रमाइलो गर्दै इन्जोय गरेको अब है। अझै इन्जोय चाहिँ के भएछ त भन्दाखेरि चाहिँ इन्जोय चाहिँ अझै के भएछ त हेर्नुहोस् है, यहाँ हेर्नु न के के दलिदिएर एकदम ह्याप्पी है। र पनि केही छैन, माइन्ड छैन, किनभने खुसी मनाएको हो नि त। अन्त यहाँ हेर्नुहोस् न साथीभाइहरू सबैजना है एकदमै रमाइलो गर्दै गरिरहेको छ। अन्त एकदम हाँस्दै है रमाइलो गरिरहेछौँ। हेर्नु न यी साथीहरू मेरो प्रेमिका साथी बिना भाउजूहरू है एकदम हाँसी खुसी गर्दै लु हामी त एकदम ह्याप्पी मनाउँदै खुसी हुँदैछौँ है भन्दै हाँसिरहेको छौँ है। यही हो जिन्दगी चाहिँ के, एक बारको जिन्दगीमा हाँसी खुसी गर्नुपर्छ। मनमा पिर भन्ने कसलाई हुँदैन है, दुःख भन्ने कसलाई हुँदैन, तर त्यो दुःख भन्ने कुरालाई साइडमा राखेर चाहिँ यसरी इन्जोय गर्नुपर्छ साथीभाइहरूसँग है। हाम्रो निमा दिदीहरू पनि त्यहाँनिर के के भन्नुहुँदै थियो, को कोलाई बोलाउनु हुँदै थियो, लु है यतातिर पनि देऊ, कसैलाई उयो नछुट्याउ भन्दै थियो। आमामा साथी चाटी चाटी खाँदैछ, मिठो भयो भन्दैछ, ओ भन्दैछ होइन, मिठो भयो अरे उसलाई होइन। अन्त यसरी खाँदै उयो गर्दैछ। अन्तखेरि मैले पनि खाएँ, ए यो खानु हुँदो रहेछ अँ नि भनेर हाँस्दैछ होइन। हाम्रो यो करुणा दिदी यहाँनिर जयन्ती साथीले पनि खटाखट खाँदैछ, यहाँ निमा दिदीले पनि हेलो भन्दैछ होइन। यहाँनिर निमा दिदीहरू, आम्चु दिदीहरू, यहाँ सरिता बहिनीहरू सबले ऊ पर सङ्गीताले हेलो भन्दैछ मेरो साथीले होइन। अन्त यस्तै प्रकारले सबै सबैले है एकदमै मजाले क्या अब सबैको इन्जोय हो नि त। अन्त अब चाहिँ नाच्नु चाहिँ ऊ हेलो भन्दैछ होइन। सबै साथीभाइ कस्तो क्युट क्युट छ है, हेर्नुहोस् त कति राम्री राम्री सबैजनाले है। देशमा पोलियो नहोस् भनेर भोलि पोलियो पनि खुवाउँछ होइन। हाम्रो काम चाहिँ यति साह्रो हुन्छ नि अब गर्भवती महिलादेखिको जसले चाहिँ केक खाँदैन उसले बाँडिहिँदैछ यी मेरो साथी मुनुकाले है। अन्तखेरि यस्तै प्रकारले सबै सबैलाई है अब उयो गरेर म खाऊँ भन्दैछ, खाऊ न अन्त म उयो गर्छु नि होइन, एकछिनमा खान्छु भन्दैछ होइन साथीले। यस्तै प्रकारले कस्तो रमाइलो गर्दै हाँस्दै अब रमाइलो गर्दै सबलाई दिँदै होइन यसरी गर्दै गर्दैछ, सबै सबैलाई इन्जोय भइरहेको छ। अब चाहिँ नाच्नेपट्टि जाँदैछ है, अब कस्तो प्रकारले नाच्छ, कस्तो प्रकारले के गर्छ र कतिवटा इन्जोय छ, कस्तो प्रकारले हुँदैछ भन्ने कुराहरू चाहिँ गर्दैछु होइन तपाईँहरूलाई देखाउँदै। अन्तखेरि मलाई चाहिँ यतापट्टि अब के के रहेछ हेर्नुहोस् है भन्दैछु कि। अन्त हेर्नुहोस् त, ए आमा के मजाको है बुफे उयो सेट हेर्नुहोस् त कस्तो मजाको छ। यो चाहिँ यल्मु कितुकको हो होइन, समाज, अब कितुक भनेको समाज हो यल्मुहरूको होइन। र भवन पनि कति राम्रो छ, ठुलो, कति हजार अट्ने मान्छे, तल्लो तल्ला झन्डै यो त कति 3 तला कि 4 तला रहेछ है। र एकदमै मजाको टोइलेट बाथरुम, टोइलेटहरू भएको, बाथरुमहरू भएको, पानीको व्यवस्था सबै राम्रो रहेछ क्या। हल पनि एकदमै मजाको। अन्तखेरि यस्तो मजाको हलमा है उयो गर्दै इन्जोय गर्दै सबैले इन्जोय गर्दैछौँ होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ यसरी इन्जोय लिँदै अब ला अब यस्तो हेर्नु न मेरो साथीहरू फेरि यहाँ हो, यी रिना र अर्पणा बहिनीले पनि हेलो भन्दैछ है। हाम्रो अब हामीपट्टि सँगै आएको क्या साथीहरू बहिनीहरू एकदमै मिल्ने मिल्ने साथीहरू छ। बहिनीहरू चाहिँ यहाँ केसाङ दिदी हेलो भन्दै आयो है। केसाङ दिदी र म अब यसरी एउटा फोटो खिचौँ न त भन्दैछ, के भएर त हेर्नु न उल्टा पो भएछ ला हो, हेर्नु न उल्टा सुल्टा के गरेछ गरेछ यहाँ हेर्नु न, उल्टा भयौँ है हामी त। खिचिदिनेले त उल्टा खिच्दैछ कि। अन्त मलाई त होस् यतिकै राख्छु, एउटा मेमोरी हो है। तपाईँहरूले एकछिन चाहिँ हेर्दाखेरि घोप्टो पार्दै उत्तानो पार्दै गर्नुपर्ने रहेछ बिचरा अब है, खिच्नु उसलाई आएन, अब आएन मतलब सायद उल्टा भएछ अब भनौँ न अब कसरी है। र पनि केही छैन, अब होस् न, अब केसाङ दिदी र मेरो एउटा मेमोरी हो होइन। र हेर्नुहोस् है फोटोहरू खिच्ने कार्यक्रमहरू भइरहेको छ है। अन्त पुै म पनि जानुपर्छ नि यो खिच्नु त है, किन भन्दाखेरि एउटा मेमोरी हो नि त है। अब स्विट मेमोरिज हुन्छ, एउटा साथीभाइहरूसँग होइन भनेर चाहिँ अब फोटो खिच्नु पनि जानुपर्ने अवस्था। अन्त त्यहाँदेखिको म यहाँबाटै खिच्दैछु होइन सबैलाई। अन्त सबै सबै ऊ प्रेमिकाले पनि खिच्दैछ। यो त अब तपाईँले हेर्नुभयो भने फेसबुकमा पनि देख्नुहुन्छ, युट्युबमा पनि। युट्युबमा त म हाल्छु है, फेसबुकमा चाहिँ अब धेरै देख्नुहुन्छ, युट्युबमा चाहिँ त्यति देख्नु हुँदैन। तर युट्युबमा हेर्ने चाहिँ कम्ती नै हुन्छ, तर युट्युब चाहिँ धेरै बाहिरसम्म हेर्छ है। युट्युब चाहिँ अब हुनु चाहिँ लामो भिडियो त हेर्नु अलिक गाह्रो मान्छ कि, तर लामोमा चाहिँ कतिवटा कुरोहरू हुन्छ क्या, कतिवटा कुरोहरू भनेको हुन्छ, कतिवटा कुरो देखाएको हुन्छ र यसरी देखाउँदै हेर्दै पनि जानुपर्ने हुन्छ है। र हेर्नुहोस् न, आज त मलाई त अरूभन्दा पनि के उयो भइसक्यो है। अन्त हेर्नु न कस्तो मजा आइरहेको छ। ऊ मेरो सङ्गीता साथीले फोटो खिचौँ है भन्दैछ है, म तिमीलाई स्क्रिनसट गरेर पठाइदिन्छु ल साथी भन्दैछु होइन। अन्त हुन्छ हुन्छ भन्दैछ, एकदम मिल्ने साथी के मेरो साथी। अन्त सङ्गीता साथी है, उसले पनि मेरो भ्युवर्सहरू, रेगुलर भ्युवर्स अरे क्या, म हेर्छु त्यो तपाईँको भिडियो भन्छ हो। अन्त त्यहाँदेखिको यसरी सङ्गीता हामी यसरी फोटो खिच्दैछ, भिडियो बनाउँदैछ। हेर्नु न कस्तो क्युटी बहिनी छ, म नाचेको पनि छु अहिले हेर्नुहोस् है भन्दैछु है। कस्तो साथी हो नि है, अब साथीहरू बहिनीहरू अब एकदमै है। अन्त यहाँ हेर्नुहोस् न सबैजना यसरी अब गीत गाउने भन्दैछ होइन। यहाँ बहिनीले चाहिँ गीत गाउँछ नि त, गीत गाउँछ पनि नाच्दा पनि रहेछ, गीत मजाले गाउँदो रहेछ हौ क्या उहाँले चाहिँ, उहाँको भोइस यति राम्रो कि अन्त गीत गाउनुहुन्छ क्या। त्यो गीतमा चाहिँ अब ल अब नाच्ने गीत गाउनु है भनेकोमा अलिकति स्लो गीत रहेछ, तर पनि हामी नाचेको छ है। अन्त नाच्नेहरू चाहिँ यहाँ रेडी भइरहेछ सबैजना कि। अन्त साथीभाइहरू यसरी है उयो गर्दैछ, इन्जोय गर्दैछ। मैले चाहिँ यसरी लिँदैछु सबै सबैसँग होइन। र रमाइलो गर्दै एउटा इन्जोय हो नि त, साथीभाइसँग भेट्दा त सब भुलिँदो रहेछ क्या। अब मैले मेरो आफ्नो कतिवटा कतिवटा कुरोहरू के केहरू अब नाच्नु थाल्यो, उसले गाउँदैछ, लु अब नाच्ने भयो है। यति मजाले नाच्दैछ नि सबैजना है। अन्त नाच्दैछ, अन्त म चाहिँ ला कसलाई बोलाउनु, भिडियो गर्नु है, म पनि नाच्नु मन लाग्यो, मलाई पनि यस्तो नाच्नु त जान्दिनँ कि, र पनि मलाई चाहिँ क्या अब हुन्छ नि कम्मरहरू हल्लाउनु मन लागेर भइसक्यो अब है। किनभने यो चाहिँ एउटा खुसियालीको हो नि त, हामीले अब दुःखै मात्रै गरेर हुँदैन होइन। अन्त यसरी नाच्नु थाल्यो अब है, रमाइलो गर्दै नाच्दैछ ऊ, सङ्गीताहरू पनि नाच्दैछ, उसले चाहिँ गीत गाउँदैछ एकदम मस्तले होइन। अन्त मस्तले उसले चाहिँ ट्र्याकमा गाउँदैछ। अन्त मैले त्यही कारण चाहिँ भोइस ओभर गरेको, किन भन्दाखेरि यो चाहिँ भोइस ओभर गर्नैपर्छ, म पनि यसरी नाच्नु मन लाग्यो भन्दैछ कि। त्यहाँदेखिको लास्टमा चाहिँ अन्त एकजना साथीले म खिचिदिन्छु ल भन्यो नि त, अन्त ओके भनेर चाहिँ अन्त त्यहाँदेखिको अब खिच्नुको लागि चाहिँ मैले दिँदैछु है क्यामेरा, हेर्दै जानु होला। अन्त त्यहाँदेखिको हर पर्ने प्रतिमाहरू पनि त्यहाँनिर आएर खिचिँदैछ होइन। यसरी नै कतिवटा इन्जोयहरू गरिँदैछ, रमाइलो गर्दै यस्तो गर्दै है रमाइलो गर्दैछ। अन्त त्यहाँदेखिको लु अब म चाहिँ भिडियो कसलाई दिन्छु, अन्त नाच्नुपर्छ भनेर हामी पनि नाच्दैछ है। यहाँ हेर्नु न इभा उयोहरू नाच्दैछ होइन, यसरी इन्जोय गर्नु मजा आउँछ नि त। अन्त यहाँ हेर्नु न हाम्रो रिगिमा बहिनीहरू पनि एकदम मजाले नाचिरहेको छ है। हाम्रो साथीहरू हेर्नुहोस् त कति मजाले नाचेको, रमाइलो गरेको। इन्जोय भनेको चाहिँ यो है, जिन्दगी भनेको चाहिँ यो हो, रमाइलो गर्नुपर्छ, एक बारको जुनी हो है, एक बारको जुनी पाउँछ कि पाउँदैन खै कुनी भन्दै म पनि फेरि गएँ क्या नाच्नुको लागि। मैले क्यामेरा दिइराखेर गएँ कि, अन्त म चाहिँ फेरि त्यति नाच्नु जान्दिनँ नि, मलाई घुम्नु न भन्दैछ होइन। अब बिचरा बहिनी त मजाले नाच्दो रहेछ, तर म चाहिँ अलिक त्यति नजानेकोले गर्दा उसको स्टेपै बिगारिदिएको क्या मैले। र पनि एउटा इन्जोय हो नि त यो त, अब एउटा पर्फर्मेन्स एउटा उयो होइन। अन्त यसरी इन्जोय लिँदै हेर्नु न मस्त नाचिरहेको छ, गीत गाइरहेको छ, हामी यसरी उयो गरिरहेको छौँ हो, रमाइलो अब है। अन्त यसरी नाच्दैछौँ होइन। हेर्नु न म नाचेको, म त्यति जान्दिनँ है, तर पनि खिसी चाहिँ नगर्नु होला, यो चाहिँ एउटा इन्जोय मात्रै हो, आफूले मजा लिने मात्रै हो होइन। मजा लिँदाखेरि एउटा मजा आउँदो रहेछ क्या। त्यहाँदेखिको गरम हुँदै जाँदैछ मलाई क्या, एकदमै गरम हुँदै जाँदैछ। अन्त मलाई त गरम भएपछि त होइन स्वेटर चाहिँ खोल्नु पर्ने रहेछ मैले भनेर सोच्दैछु कि होइन, यो नाचिहाल्छु म, सेकेन्डकोमा चाहिँ सायद म अब स्वेटर चाहिँ खोल्छु होला भन्दैछु होइन। साडीमा पनि के मजाले नाचेको हेर्नु न साथीहरू। खासमा चाहिँ हाम्रो साडी नै हो ड्रेस चाहिँ, तर हामीलाई सुविधा क्या, अब पानी झरीमा सुविधा है, कतिवटा कुरोमा सुविधाको लागि चाहिँ हामीले यो के अरे हामीले कुर्ता पाइजामा सुट बनाएको हो नि त। अन्त खास चाहिँ हाम्रो साडी नै हो, तर अब हाम्रो चाहिँ सजिलो, अब हिल एरियामा चाहिँ पानी आउँछ चिप्लोमा, त्यस्तो कतिवटा कुरोहरू हुन्छ, त्यसले गर्दा चाहिँ हामीले सुट बनाएको हुन्छौँ, के अरे के भन्छ त्यसलाई, कुर्ता पाइजामा बनाएको छौँ है। र यसरी नाच्दै गाउँदै रमाइलो गर्दै हेर्नुहोस् न कस्तो मजा आइरहेको छ हो। अन्त मैले स्वेटर खोलेँ है, हेर्नुहोस् त स्वेटर खोलेँ, गरम भयो नि त नाच्दा नाच्दा हो। अन्त स्वेटर खोलेँ, अन्त स्वेटर चाहिँ त्यहाँ राखेर चाहिँ एकदम नाच्दैछौँ है, रमाइलो गर्दै यति मजा गर्दैछौँ है। र यसरी नाच्नु पनि त्यति त आउँदैन, र पनि मलाई चाहिँ अलिअलि अब हल्लिनु चाहिँ पुरा मनपर्छ क्या, किनभने एक्सर्साइज हो नि त बुढेसकालमा है। अन्त अलिअलि एक्सर्साइज त गर्नु पर्यो, सुगर प्रेसर हुँदैन, त्यसले गर्दा नाच्नु अरे क्या, नाच्नुको लागि पर्फर्मेन्सै देखाउनु एकदमै राम्रो पर्छ भन्ने पनि छैन, अलिकति शरीरमा चाहिँ हल्लाउनु ओर्नुपर्छ नि त, यो नसाहरूलाई चाहिँ चलाउनु पर्छ भनेर चाहिँ नाच्दैछु है। र हेर्नुहोस् न कस्तो मजा आउँदैछ हो, रमाइलो गर्दै खुसी हुँदै एक्साइटेड है, सबैजना एक्साइटेड हुँदैछ। कहाँ कहाँको साथीहरू हो नि, अब म त भने त त्यो मलाई जहाँ पनि गएपछि साथी भइहाल्छ। अन्त लु हामीले फुर्बा दिदीलाई पनि नचायो, अब फुर्बा दिदी बसेर हुँदैन नाच्नुपर्छ भन्दैछ, बिचरा रिपोर्ट के गर्दै थियो कि त्यहाँदेखिको होइन नाच्नु थाल्यौँ है, रमाइलो गर्दै मजा आउँछ यस्तो क्या, नचाउनु ओर्नु पनि यसरी नाच्दै है रमाइलो गर्दै हामी चाहिँ अब उयो गर्नु नि। अन्त साथीभाइहरूसँग यसरी इन्जोय गर्नु मलाई मजा लाग्छ है। एक बारको जुनी फेरि पाउँछ कि पाउँदैन खै कुनी होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले यो इन्जोय भनेको चाहिँ यो चाहिँ अब एक बार एकछिनको मजा, यसलाई नै स्वर्गीय भन्छ क्या, स्वर्गीयको जिन्दगी चाहिँ यसलाई भन्छ के भनेको अब नर्क स्वर्गीय भनेको कसैले देखेको छैन होइन। दुःख भएको दिन नर्क अरे, सुख भएको दिन स्वर्गीय अरे भन्छ नि, तर आफैबाट छ सुख हुनु नहुनु है, आफूले जस्तो चितायो त्यस्तै हुने हो र सुख पनि हामीले उयो गर्नुपर्छ। त्यसो भन्दै हेर्नुहोस् न कस्तो रमाइलो हुँदैछ है, तपाईँहरूलाई कस्तो लाग्दैछ कुनी, मलाई चाहिँ एकदमै रमाइलो हुँदैछ। तपाईँले अब इन्जोय लिनु हुँदैछ छैन, बेसी नै भयो है, आधी घन्टाकै भयो यो पालि चाहिँ, किन भन्दा मैले आधी घन्टाको नै गरेको, मलाई वाच टाइमको जरुरत छ, तपाईँले वाच टाइममा सहायता दिनुहुन्छ होला भन्ने आशा राखेको छु। अन्त सपोर्ट दिनुहोस् है। यहाँ फुर्बा दिदीहरू कस्तो मन नाच्दैछ हेर्नुहोस् त, हाम्रो प्रेमिका साथी पनि नाच्दैछ, यहाँ हेर्नु न कति मजाले नाचेको सबैजना वाउ भन्दै मैले चाहिँ यहाँ तल पनि नाचिँदैछ है, तल नाच्नेहरू भिन्दै आफ्नो आफ्नो धुनमा एकदम रमाइलो गर्दै है, चिया पानी बाँडिरहेको छ, चिया पानी पनि बाँडिरहेको छ, दिदीले दिइरहेको छ, यस्तै यस्तै हुँदै है तपाईँहरूलाई मैले इन्जोय गराएँ है। मेरो चाहिँ वाच टाइमको एकदमै खाँचो परेको छ र साथीभाइलाई नै मैले साथीभाइदेखि लिएर मेरो फ्यामिली, युट्युबर फ्यामिली, भ्युवर्स है फ्यामिलीहरूलाई नै मैले सपोर्ट मागिरहेको छु। तपाईँहरूले एकअर्कालाई सेयर गरेर है आफ्नो आफ्नो समाजतिर भयो, आफ्नो साथीभाइहरूको भयो, आफ्नो आफ्नो ग्रुपहरू भयो, त्यस्तोमा सेयर गरेर मलाई हेल्प गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। र हाम्रो गभर्मेन्टहरूलाई जो चाहिँ हाम्रो बिजेपी सरकार है, जो चाहिँ अहिले आएर हामीलाई यति मजाको एउटा जिन्दगी, एउटा हाँसी खुसी मनाउने है, एउटा हामीलाई इज्जत दिनुभयो तपाईँले है, त्यो इज्जतलाई हामीले सिरोपर गरेर तपाईँहरूलाई धन्यवाद दिँदै इन्जोय गरिरहेको छौँ है। हाम्रो बिजेपी सरकार आएकोदेखिको अब आएको धेर पनि भएको छैन, 4-5 महिनामै यति इन्जोय हामीले गर्नु पायौँ। अझै वर्ष दिन बित्नै छ होइन, अझै वर्ष र अझै राज्य अझै गर्नु छ भने अझै हामीलाई यसरी नै खुसी बनाउँदै जानुहोला भन्दै है प्रार्थना पनि गरिरहेको छौँ हामीले मिडिया थ्रु, साह्रै साथै यो युट्युब थ्रु तपाईँ हाम्रो जतिजना हाम्रो सरकारहरू हुनुहुन्छ है उहाँहरूलाई चाहिँ हामीले धन्यवाद दिँदै हामीले इन्जोय गरिरहेको छौँ। यसरी नै अब हाम्रो आएको धेर पनि भएको छैन, पहिलाको हाम्रो सरकारले त बढाउँदै माग्दै लाँदै गर्यो, अब चाहिँ त्यस्तो हुँदैन है, किनभने हाम्रो डबल इन्जिन हाम्रो सरकार भएको छ र हाम्रो सरकार बिजेपी सरकारमा चाहिँ नारीहरूको चाहिँ यति साह्रो भ्यालु, यति साह्रो नारीहरूलाई चाहिँ सम्मान दिने हाम्रो बिजेपी सरकारको जो पिएम हुनुहुन्छ है, नारीहरूलाई यति मजाले नारीको सम्मान गर्नु र नारी छोरी चेलीको इज्जत गर्नु चाहिँ हाम्रो नरेन्द्र मोदी सरले जान्नु भएको छ है। र उहाँको भाषण, उहाँको शासन एकदमै सत्य र एकदमै राम्रो। राम राज्य जो चाहिँ जय श्री राम भन्दा राम राज्य आएको अरे नि त, रामको राज्यमा चाहिँ कोही दुखी हुँदैन भन्ने अरे र यसरी सुखी हुन्छ राम राज्य चाहिँ यसरी हो। जय श्री राम भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि राम राज्य आएको हो। यहाँ चिया बिस्कुटहरू बाँड्नेले बाँडिरहेको छ, यो चिया हेर्नुहोस् हो, यो साथीले लु खाएँ है भन्दैछ है चिया बिस्कुट, अन्त ओके ओके खाउ खाउ भन्दैछु, मेरो साथीले पनि खाउ है चिया बिस्कुटहरू भन्दैछ, ओके ओके भन्दैछ यहाँ मेरो उयोले। अन्त यसरी नाच्दै है रमाइलो गर्दै एकदमै मजा आउँदैछ र यसरी इन्जोय गर्दै है एकदमै नाच्दै इन्जोय गर्दै रमाइलो गर्दै चिया पानी खाँदै यस्तो गर्दैछ। अब जानेपट्टि लाग्यौँ, अन्त लु हामी गएको ल, अब सबैलाई बाई बाई भन्दै है, अब किनभने हामी चाहिँ अलिकति टाढोकै पऱ्यौँ, गाडी पनि अब हाम्रो गाडीमा जानुपर्छ र सबैलाई उयो गर्दैछौँ। अन्त हाम्रो हेर्नु न साथी चाहिँ यिनीहरूलाई नाचेको एकदम रमाइलो गर्दै इन्जोय चाहिँ यस्तो हुन्छ है जिन्दगीको गोरेटोमा, इन्जोय भनेको चाहिँ यसरी गर्नुपर्छ, सब बिर्सेर क्या, दुःख सुख सब बिर्सेर, कति टाउको दुखाइ छ, हेरेसमेन्ट छ र पनि हामी खुसी भएर सरकारलाई धन्यवाद दिँदै है यो भिडियो चाहिँ हाम्रो सरकार तक पुगोस् र हाम्रो जतिजना प्रतिनिधिहरू, ठुल्ठुला प्रतिनिधिहरू हुनुहुन्छ है उहाँहरू तक पुगोस्। हाम्रो राजु बिष्ट सर तक पुगोस् भन्ने पनि राजु विष्ट सरलाई पनि एकदमै धन्यवाद। र एक्लै नाच्दै उसले गीत गाइरहेको छ, ऊ नाचिरहेको छ है, एकदमै रमाइलो गर्दै। अन्त अब हामी चाहिँ जाने है, गएर चाहिँ अब जानेपट्टि जाने भन्दै साथीहरूलाई पनि बाई बाई गर्दै है, अब यसरी उयो गर्दै अब हाम्रो चाहिँ जान्छौँ। अब तपाईँहरू इन्जोय गर्दै गर्नुहोस्, जति रहेको छ त्यति छेउछेउकोहरूले इन्जोय गरेर जानु होला भन्दै बाई बाई गर्दै है। यस्तै प्रकारले चाहिँ हामी चाहिँ निस्क्यौँ है। निस्केर अब नाचेकोहरू अलिअलि छलाक छुलुक, साथीहरूलाई अलिक छलाक छुलुक गर्दै देखाउँदै है, सबैलाई रमाइलो गर्दैछ नि त। अन्तखेरि कसै अब आफ्नो आफ्नो धुनमा बसेर इन्जोय गरिरहेछ, सब बिर्सिरहेछ क्या, तन मन धन सबै बिर्सिरहेको छ। यस्तै हो रमाइलो भनेको चाहिँ यो जिन्दगी हो है। जिन्दगी नै मरेर जानु केही छैन, लानु केही छैन, न धन दौलत न लगाएको लुगा त लानु पाउँदैन भनेपछि त यही हो नि त जिन्दगी। अन्त इन्जोय गरिरहेको छ है। र सब एक हुनुपर्छ, सबले एकअर्कालाई सपोर्ट गर्नुपर्छ, रिस राग गर्नु हुँदैन भन्दै यी साथी र म है अब आरिस रिस भन्ने कुरो चाहिँ छोड्नुपर्छ है। राम राज्य हो र रामको राज्यमा हामी हाँसी खुसी हुँदै है, धन्यवाद दिँदै सरकारलाई पनि धन्यवाद दिँदै, हाम्रो संसद राजु विष्ट सरलाई पनि धन्यवाद दिँदै, एमएलएलाई पनि धन्यवाद दिँदै है, हाम्रो पिएम मोदी सरलाई पनि रिक्वेस्ट गर्दै लो है अझै पनि हाम्रो नारीहरूको अझै सम्मान दिनु होला भन्दै फेरि हामी खाजा खानुपट्टि गयौँ। र हाम्रो रिनाले चाहिँ ऊ हेर्नु न लाफिङ मागेछ, अन्त सबलाई एक एकवटा हालिदियो है। अन्त मोमो र लाफिङ चाहिँ यो खाने भनेर चाहिँ अब खाँदैछौँ। यी साथीभाइहरू लु है कस्तो मिठो यामी यामी मोमो। हामीले त्यहाँ चिया बिस्कुटहरू खाएर पनि फेरि हामी चाहिँ यहाँ दोकानमा आएर चारजनाले लु खाउँ नै, मरेर जानु के छ, यतिको लागि दुःख गर्नुपर्छ, खानुको लागि दुःख गर्नुपर्छ है, बिमार हुनु हुँदैन, हेल्दी हुनुपर्छ भन्दै यसरी खाँदै है यो अचार।
र अब नेक्स्ट भिडियो लिएर आउने नै छु। तपाईँहरूले सेयर गरिदिनु होला र कमेन्ट छोडिदिनु होला है। मैले यो चाहिँ डबल हुन्छ होला सायद, डबल भयो भने पनि डबल भएछ लास्टको भनेर सोच्नु होला। नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.